नेपालीहरूको दोस्रो ठूलो चाड तिहार नजिकिँदै गएको छ। दाजुभाइ र दिदीबहिनी बीचको सम्बन्ध गाढा बनाउने पर्व तिहारमा फूलको महत्व पनि निकै छ। तिहारमा घर सजाउनेदेखि दाजुभाइलाई माला लगाइदिनसम्म फूलको प्रयोग हुन्छ। वर्षेनी तिहारको बेला करोडौंको मूल्यमा माला तथा फूलको कारोबार हुन्छ, तर बजारमा बिचौलिया हावी हुँदा वास्तविक किसानले आफ्नो श्रमको उचित मूल्य भने पाउन सकेका छैनन्। त्यसैले यस वर्षदेखि मखमली फूलको मालाको बजार मूल्य निर्धारण गरिदिन किसानहरूले सरकारसँग आग्रह गरेका छन्। एक रिपोर्ट।
नेपालीहरूको दोस्रो ठूलो चाड अर्थात् फूलहरूको पर्व तिहार नजिकिँदै गएको छ। तिहारमा मखमली, सयपत्री, गोदावरी फूलको माला अधिक प्रयोग हुने गर्दछ। भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 7 गुन्डुका अधिकांश किसानले मखमली फूलको खेती गरेका छन्। तिहार नजिकिएसँगै गुन्डुका अधिकांश किसान यति बेला मखमलीको फूल टिपेर माला उन्नमा व्यस्त देखिन्छन्। तिहारमा दाजुभाइ दिदीबहिनीहरूलाई लगाइदिनका लागि पनि मखमली फूलको मालाको अधिक प्रयोग र माग हुने गरेको छ। किसान निर्मला बस्नेतले गत वर्षको भन्दा यस वर्ष मालाको माग धेरै रहेको बताउँछिन्। माला लिनका लागि व्यापारीहरू घरमा नै आउने गरेको उनको भनाइ छ।
पहिला हेरिकन यसपालि माग छ, अब घरमै आएर लैसक्यो। आफूले लिन सकेको।
तर मालाको माग उच्च भए पनि माग अनुसार फूल उत्पादन गर्ने किसानले भने उचित मूल्य पाउन सकेका छैनन्। किसान सहदेव बस्नेत पछिल्लो वर्षमा परिश्रम अनुसार मालामा उचित मूल्य नपाएको गुनासो गर्छन्। पछिल्ला 3-4 वर्षदेखि मालाको मूल्य क्रमशः ओह्रालो लागेको उनको भनाइ छ। बस्नेतका अनुसार 10 वर्ष अगाडिसम्म मालाको मूल्य प्रति गोटा 33 रुपैयाँसम्म थियो, तर हाल प्रति गोटा 18 रुपैयाँदेखि 23 रुपैयाँसम्ममा माला बिक्री हुने गरेको छ।
बजारमा चाहिँ माग छ, तर अब पहिलाको जस्तो चाहिँ उचित मूल्य पाएको छैन अहिले किसानहरूले। 3-4 वर्ष भयो मालाको भाउ क्रमशः घट्दै गइरहेको छ। मालाको अहिले अब कोहीले 18मा नि उठाएका छन्, हामीले चाहिँ हिजो मात्रै अब मेरो चाहिँ 23मा दिए हिजो, अरूहरूको चाहिँ 22मा उठायो, अरूले 20मा उठाइरहेका छन्। यहाँ बिचका मान्छेले बिगारे।
किसान गङ्गा थापाको गुनासो पनि बस्नेतको जस्तै छ। उनले पनि दुःख गरे अनुसार मालाको मूल्य पाउन नसकेको बताउँछिन्। 20 वर्षदेखि मखमलीको खेती गर्दै आएकी उनले मालामा खासै नाफा कमाउन नसकेको गुनासो गर्दै मालाको मूल्य निर्धारण गर्न सरकारसँग माग पनि गरेकी छिन्। सरकारले दशैंमा खसी बोकाको भाउ निर्धारण गरे जस्तै तिहारमा मालाको भाउ पनि निर्धारण गर्नुपर्ने उनको भनाइ छ। भक्तपुरका किसानले माग अनुसार फूलको उत्पादन गरेको उनको दावी छ।
वैशाख जेठदेखिको मालामा दुःख गरे हुन्छ फुलमा, लास्टमा आएर माला बेच्ने बेलामा मालाको भाउ चाहिँ त्यति राम्रो छैन। धेरै वर्ष भइसक्यो भाउ मालाको एउटै जस्तो छ। सरकारले पनि दसैँमा जस्तै खसी बोकाको भाउ तोकेको छ, तिहारमा पनि मालाको भाउ त्यसरी नै तोक्दै राम्रो हुन्थ्यो जस्तो लाग्छ है।
थापा जस्तै अन्य अधिकांश किसानले पनि बिचौलियाका कारण आफूहरूले उचित मूल्य नपाउने र उपभोक्ताहरू महँगोमा पर्ने समस्या खडा भएको बताउँदै मालाको निश्चित मूल्य निर्धारण गर्नुपर्नेमा जोड दिएका छन्।
फाइदा त अब धेरै त फाइदा छैन। अब बिचबिचमा त्यही पनि व्यापारी आएर बिचबिचमा मान्छेहरूले के समाइदिन्छन्, त्यसपछि घरै पछि आउन पाउँदैनन्। बिचबिचमा खाएको भएर धेरै फाइदा चाहिँ हुँदैन, बिचकै मान्छेले खाइदिन्छन्।
बिचकै मान्छेले फाइदा खाइदिन्छन्। फिक्स रेट भएन, फिक्स रेट भएन हामीसँग।
अब हामीलाई चाहिँ अलिकति बढाएर
सामान भए अनुसारको
हाम्रो
सामान भए अनुसारको हाम्रो के अरे भाउ भएन हामीलाई।
भाउ भएन।
बिचौलिया हावी हुन नदिन र आफूहरूले परिश्रमको उचित मूल्य पाउने व्यवस्था गर्नका लागि पनि फूल उत्पादक किसानले सरकारले बजार अनुगमन गर्नुपर्ने आवश्यकता औल्याएका छन्।